उज्यालो नेपालका संवाहक अर्थात् कुलमान घिसिङ।
करिब करिब 60-65 सालदेखि नै लोड सेडिङ चरम अवस्थामा पुगेको थियो। 64-65तिर त एकदमै चरम अवस्थामै पुग्यो, 18 घन्टा पुगेको थियो।
कुलमान घिसिङको नाम सुन्दा मात्रै पनि सबैले सम्झन्छन् ती अँध्यारा दिनहरू र सम्झन्छन् अहिलेका उज्याला रातहरू। कुलमान र बिजुली पर्यायवाची शब्द जस्तै भइसकेका छन् अहिले। हो दर्शकवृन्द, देशका कुना कन्दरादेखि राजधानीका हरेक गल्ली गल्लीले सुन्न चाहने नाम हो कुलमान। हो, कुलमान विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा नियुक्त भएको बेला देशले 16 घण्टाभन्दा बढीको लोड सेडिङ बेहोरिरहेको थियो। नेपालीहरू लोड सेडिङ तालिकामा निर्भर रहनुपर्ने बाध्यता थियो। कति बेला बत्ती आउँछ, कुन बेला जान्छ, हरेक नेपालीले दैनिक रूपमा कण्ठ पार्नुपर्ने बाध्यता थियो। तर प्राधिकरणमा कुलमान घिसिङको प्रवेश नेपालीका लागि एउटा उज्यालो क्षण समेत बन्यो, अर्थात् अँध्यारो युगले उज्यालोतर्फ पाइला चाल्यो, जसको कमान्डर थिए कुलमान घिसिङ। प्राधिकरणको मुख्य जिम्मेवारीमा कुलमानले नियुक्ति पाएको दोस्रो महिनामै उज्यालोको पाइला देखिन थाल्यो। धपक्क बलेको त्यो अनुहार न दम्भ न अहङ्कार, शालीन, सौम्य र सरल अर्थात् कुलमान घिसिङ। आफ्नै कर्म, लगाव र समर्पणले श्रेष्ठ बनाएको तर ठुला ठाला भनाउँदाले नरुचाइएका एक पात्र हुन् कुलमान घिसिङ। 3 करोड जनताको सम्झनामा रहेका कुलमान पटक पटक चर्चामा आइरहन्छन् पनि। अहिले पुनः कुलमान घिसिङको चर्चा चौतर्फी चुलिएको छ। राजनीतिक दलका शीर्ष नेतृत्वले कुलमानलाई साइड लगाउन खोज्दा खोज्दै उनका पक्षमा सडकदेखि सदनसम्म चर्को बहस उठ्न थालेको छ। हो दर्शकवृन्द, लोडसेडिङ हटाउनेदेखि विद्युत चुहावट घटाएको र चरम घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा लगेर वाहवाही पाएका कुलमानलाई सरकारले प्राधिकरणबाट हटाउन अनेकन प्रयास गर्दैछ। यति बेला कुनै समय देशमा लोडसेडिङको कालो बादल मडारिरहँदा आम जनताहरू लोडसेडिङको तालिका हेरेर भात पकाउनु पर्ने, उज्यालो पर्खेर लेखपढ गर्नुपर्ने, बिजुली बत्ती नहुँदा दिनहरू कति उराट लाग्दा, कति उकुस मुकुस, कति छटपटी हुन्थ्यो त्यो दिन, कतिका कार्यतालिका बिथोलियो, कतिका उद्योग चौपट पारिदियो, कतिको घाँस खोसियो, उर्वर भूमिका मस्तिष्कहरू पलायन भए। यो अँध्यारो राज्यभित्र अपराधको लुकामारी गर्नेहरू भने जागा रहिरहे, जो जेनेरेटरदेखि सोलर, इन्भर्टर लगायत धन्दाहरू चलाइरहे। यसमा कर्मचारी, दलाल, व्यापारीदेखि भ्रष्ट नेता, मन्त्री सम्बन्धित समेत आसपासमा कानीखुसी र अङ्कमाल गरे। निराश समाजमाथि उपरखुट्टी लगाएर उज्यालोको मोलमलाई गरिरहे। अनियमित रूपमा सीमित उद्योग र हुने खाने पहुँचवालालाई विद्युत दिएर सर्वसाधारणलाई 18 घण्टासम्म अँध्यारोमा राखे। त्यति असहज र जटिल बनाइदिए कि सर्वसाधारणका लागि उज्यालो एक मृग तृष्णा जस्तै भइसक्यो। तिनै अँध्यारा दिनहरूबाट यहाँसम्म पुर्याएका कुलमान घिसिङलाई सारा जनताले रुझाइराख्दा यिनै राजनीतिक दललाई मात्र चित्त नबुझ्नुको कारण के होला? के कुलमान साँच्चै सरकारले भने जस्तै शून्य अङ्क ल्याउने निरीह कर्मचारी होलान् त? पटक पटक स्पष्टीकरण सोधिएपछि सरकारबाट शून्य अङ्क पाएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पक्ष र विपक्षमा आवाज उठ्न थालेपछि बिहिबारको प्रतिनिधि सभा बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले लामो स्पष्टीकरण नै दिनुपर्यो।
जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सभाको आकस्मिक र शून्य समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
पछिल्लो समय सरकारबाट घिसिङलाई हटाउने उद्देश्यले स्पष्टीकरण सोध्नेदेखि कार्य सम्पादनमा शून्य नम्बर दिनेवालासम्मको काम भएको छ। घिसिङलाई हटाउन खोजेपछि कतिपय सङ्घ सङ्गठनले सडक तताउने चेतावनी समेत दिइरहेका छन्। मुख्यतया सत्तारूढ दल एमाले र काङ्ग्रेसका सांसदले घिसिङको विपक्षमा बोल्दै हटाउनु पर्ने तर्क गरेका छन् भने विपक्षी दलका सांसदहरूले भने उनको पक्षमा आवाज उठाउने गरेका छन्। घिसिङले नेपाललाई लोडसेडिङ मुक्त गराएको भन्दै विपक्षी दलका सांसदहरूले हटाउन नहुने बताउँदै आएका छन्, तर सत्तारूढ दलका सांसदहरूले त्यसलाई अस्वीकार गरिरहेका छन्। बुधबार बसेको मन्त्रीपरिषदको बैठकले 3 दिनको म्याद दिएर घिसिङलाई स्पष्टीकरण सोध्ने निर्णय गरेसँगै ऊर्जा मन्त्रालयले बिहिबार स्पष्टीकरण पनि सोधेको छ। सरकारले घिसिङलाई बर्खास्त गर्ने उद्देश्यले स्पष्टीकरण सोधेको उच्च स्रोतको दाबी रहेको छ।
संसददेखि सडकसम्म घिसिङलाई हटाउन नहुने र उनैले नेपाललाई लोडसेडिङ मुक्त गराएको आवाज उठेपछि ऊर्जा मन्त्री खड्काले नेपालमा लोडसेडिङ अन्त्य भारतको सहयोगका कारण मात्रै सम्भव भएको बताएका छन्।
बरु हामीले हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, हाम्रो आवश्यकता परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ।
लोडसेडिङ हटाउने कार्यमा हालका कार्यकारी निर्देशक कुलमानको कुनै योगदान छैन, तर यसका सम्पूर्ण श्रेय उहाँले आफैले लिँदै हिँड्ने गर्नुभएको छ। मन्त्री खड्काले भने विद्युतको आन्तरिक माग उत्पादनले मात्रै धान्न नसकेपछि लोडसेडिङ गर्नुपर्ने बाध्य परेको थियो। लोडसेडिङको बाध्यता हटाउन भारतबाट विद्युत खरिद गर्नु सिवाय अर्को विकल्प थिएन। आज पनि सुक्खा याममा भारतबाट करिब 1000 मेगावाट विद्युत खरिद गरी लोडसेडिङ मुक्त गरिएको अवस्था छ। उनले 2063-64 सालमा तत्कालीन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आफ्नो कार्यकालमा ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन निर्माणको कार्य गराएको र तत्कालीन एमडी मुकेश काफ्ले रहेको अवस्थामा भएको प्रसारण लाइन निर्माणका कारण लोडसेडिङ मुक्त गर्न सफल भएको दावी गरिरहेका छन्। घिसिङले आफूलाई नायक साबित गर्न भ्रामक प्रचार गर्दै आएको समेत मन्त्री खड्काले बताइरहेका छन्। भारतको सहयोगमा लोडसेडिङ अन्त्य गरिएको यथार्थलाई तोडमोड गरी कुलमानले एकलौटी जस लिने प्रवृत्ति देखाएको मन्त्री खड्काको आरोप रहेको छ। त्यस्तै मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणको नाफा देखाउने नाममा पनि गलत प्रवृत्ति उनले अपनाएको समेत बताए। प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको उठ्न बाँकी बक्यौदा रकमलाई नाफाको रूपमा देखाएर कृत्रिम लाभांश देखाएको उनले बताए। विभिन्न भेन्डरलाई भुक्तानी दिनुपर्ने रकम रोकेर कागजी रूपमा प्राधिकरणलाई फाइदामा देखाउने काम गरिरहेको उनको भनाइरहेको छ। घिसिङको कार्य सम्पादन मूल्याङ्कन प्रक्रियामाथि गम्भीर प्रश्न उठाउँदै मन्त्री खड्काले भने उहाँले आफ्नै मूल्याङ्कन आफै गरेर 98.99 अङ्क दिनुभएको छ। परीक्षार्थी स्वयं परीक्षक बन्न मिल्छ? परीक्षामा सहभागी नभई कसरी उत्तीर्ण हुने? सम्झौता अनुसार प्रत्येक आर्थिक वर्षको 2 महिनाभित्र मूल्याङ्कन पेश गर्नुपर्ने व्यवस्था भए पनि कुलमान घिसिङले पटक पटक स्मरण गराउँदा पनि मूल्याङ्कन नबुझाएको र समय सीमा सकिएको 125 दिनपछि मूल्याङ्कन पेश गर्दा उनले आफूलाई 98.99 अङ्क दिएको देखिएको उनले बताए। यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएको भन्दै मन्त्री खड्काले घिसिङको मूल्याङ्कनलाई सरकारको निर्णय विपरीत ठहर गरे। Indo Nepal power exchange committee बैठकमा नियम विपरीत सहभागी भएर घिसिङले नेपाललाई आर्थिक भार थप्ने निर्णय गरेको मन्त्री खड्काको भनाइरहेको छ। यस्तै नेपाल सरकारले अनुमति नदिई गरिएको सम्झौताका कारण वार्षिक 42 करोड रुपैयाँ थप खर्चिनुपर्ने अवस्था आएको उनले बैठकलाई जानकारी दिए। मन्त्री खड्काले नेपालबाट बङ्गलादेशलाई विद्युत निर्यातको जस आफूले नभई तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजू राणालाई जाने स्पष्ट पारेका छन्। बङ्गलादेशलाई निर्यात गरेको 40 मेगावाट विद्युत देउवा र राणाको पहलमै सम्भव भएको उनले बताए। यसैबीच नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई प्रतिपक्षीय दलको अध्यक्ष बनाउनु भन्दै कटाक्ष गरेका छन्। त्यसो त सरकार र कुलमान घिसिङबीच डेडिकेटेड तथा ट्रङ्क लाइन सम्बन्धी विद्युतीय महसुलको विषयमा विवाद चर्किँदै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार उद्योगीहरूको लाइन काट्ने घिसिङको कदमसँग असन्तुष्टि छ। त्यसयतादेखि नै सरकारले उनलाई हटाउन खोजिरहेको हो। विवाद समाधान गर्न गठित आयोगको सिफारिस कार्यान्वयन गर्न अटेर गरेको आरोप पनि घिसिङमाथि सरकारले लगाइरहेको छ। गत पुस महिनामा ऊर्जा मन्त्रालयका सचिवले उनीसँग 9 बुँदे स्पष्टीकरण सोधेका थिए। 7 दिनभित्र चित्त बुझ्दो जवाफ नआए उनको नियुक्ति अन्त्य हुने चेतावनी पनि दिएको छ। त्यसो त घिसिङको पहिलो कार्यकाल समाप्त हुँदा 2077 कार्तिकमा ओली नै प्रधानमन्त्री थिए। उनले घिसिङलाई नियुक्त गर्न चाहेका थिएनन्। त्यति बेला उनलाई माओवादी केन्द्रले रुचाएको व्यक्तिका रूपमा चित्रण गरिन्छ। एमाले र माओवादी मिलेर बनेको नेकपा नेतृत्वको सरकारले एकीकृत पार्टीभित्र माओवादी पक्षको चित्त बुझाउन घिसिङलाई प्राधिकरणमा नियुक्त गरेको थियो। घिसिङलाई दोस्रो कार्यकालका लागि 2078 सालमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा तत्कालीन सरकारले नियुक्त गरेको थियो। 4 महिना कार्यकाल रहेको र त्यसपछि स्वतः हट्ने भएकाले घिसिङले सम्मानपूर्वक बहिर्गमन खोजेका छन्। तर सरकारले स्पष्टीकरण सोध्दै तत्काल हटाउन खोजेपछि संसददेखि सडकसम्म घिसिङको पक्ष र विपक्षमा चर्को रूपमा बहस भइरहेको छ। कुलमान घिसिङ 2073 भदौमा प्राधिकरणको प्रबन्ध निर्देशकमा नियुक्त भएका थिए। कार्तिक महिनाको तिहारमा उनले काठमाडौँलाई पूर्ण रूपमा झलमल बनाइदिए।
जबकि कुलमानको पालाभन्दा अगाडि लक्ष्मी पूजाको दिनभन्दा अरू बेला तिहार पर्वमा समेत लोड सेडिङमा बस्थे नेपाली। तिहारलाई पूर्ण रूपमा उज्यालो बनाएका कुलमानले त्यसलाई निरन्तरता दिँदै काठमाडौँलाई अघोषित रूपमा लोडसेडिङ मुक्त बनाए। बिस्तारै कुलमानले सिङ्गो मुलुकलाई नै लोडसेडिङ मुक्त बनाएर देखाइदिए। यो चान्चुने कुरा भने पटक्कै थिएन। कुलमानको यो योगदानपछि उनी नेपाली जनको मन मनमा बसे। कुलमान यस्तो पात्र हुन् जसले मैनबत्ती खोजेर हिँड्नुपर्ने नेपालीको बाध्यता अन्त्य गरिदिए। लोडसेडिङ तालिका हेरेर बस्नुपर्ने नेपालीको दैनिकी बदलिदिए। कैयनका व्यापार चम्काइदिए, झलमल्ल नेपाल बनाइदिए। त्यति मात्र होइन, कुलमान समृद्ध नेपाल निर्माणमा एउटा इट्टा पनि हुन्। उनको कार्यकाल नेपाल विद्युत प्राधिकरणका लागि स्वर्ण बन्यो। पहिलो वर्षमै देशलाई लोडसेडिङ मुक्त बनाएका कुलमानले दोस्रो वर्षदेखि घाटामा रहेको प्राधिकरणलाई नाफामा लगे। प्राधिकरण अहिले 22 अर्बभन्दा बढी नाफामा छ। हो, कुलमान तिनै व्यक्ति हुन् जसले सम्पूर्ण कर्मचारीलाई पहिलो पटक बोनस समेत बाँड्ने काम गरे। त्यति मात्रै कहाँ हो र, कुशल व्यवस्थापकको रूपमा सबैलाई चकित पार्दै विद्युत अन्य मुलुकलाई बेच्न सम्मका योजनाहरू उनले अगाडि सारे। वास्तवमा भन्नुपर्दा आज देशका प्रत्येक सरकारी संस्थामा कुलमानको जस्तै सोच भएका व्यक्ति चाहिएको छ। आज देशमा सिमेन्ट उद्योग, वीरगञ्ज चिनी कारखाना, विराटनगर जुटमिल उद्योग, भृकुटी कागज कारखाना लगायत देशका गौरव गर्न लायक उद्योग धन्दा डुबिरहेको अवस्था छ। देशका अधिकांश सार्वजनिक संस्थानमा आज असल, इमान्दार, कर्तव्यनिष्ठ, आफ्नो कार्यप्रति पूर्ण वफादार रही काम गर्ने व्यक्ति अर्थात् कुलमान शैली देशलाई चाहिएको छ। तर विडम्बना, जनतामा राजनीतिक दलप्रतिको वितृष्णा बढ्दै गएको अवस्थामा सरकारले कुलमान जस्ता हजारौं कर्मचारी सरकारी निकायमा भित्राउनुको सट्टा सरकार उनकै पछि हात धोएर लागेको छ।